नमस्कार सम्पूर्णमा। कनेक्ट आइपिएस तपाईले सुन्नु त भएको छ होला। कसरी एकाउन्ट क्रिएट गर्ने र कसरी प्रयोग गर्ने र कनेक्ट आइपिएस के हो भनेर आजको भिडियोमा पूर्ण जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गर्नु पूर्व यहाँनिर मैले तपाईहरूमा कनेक्ट आइपिएसको चार्जेस तपाईहरूमा सो गर्न गइरहेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, तपाईले 500 सम्म यदि फन्ड ट्रान्सफर अथवा वालेट क्यास इन आउट गर्नुहुन्छ भने तपाईले जिरो चार्जेसमा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब 500 टु 5000 भनेको छ, 5000 भित्रको ट्रान्जेक्सनमा तपाईले 4 रुपियाँ लाग्छ भने 5000 भन्दा माथिको ट्रान्जेक्सनमा 8 रुपियाँ लाग्छ। कनेक्ट आइपिएस डिजिटल वालेटहरू जस्तै हो, तर डिजिटल वालेट भने होइन। चार्ज कति लाग्ने रहेछ बुझिसक्नुभयो। अब तपाईले आफ्नो मोबाइलमा प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा गएर तपाईले कनेक्ट आइपिएस नेपाल लेखेर सर्च गर्नुहोला। तपाईले वेबसाइटबाट पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, तर वेबसाइटभन्दा एप इन्स्टल गर्यो भने तपाईले अल टाइम तपाईलाई काम लाग्ने हुन्छ। त्यसकारण तपाईले एप इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला। कनेक्ट आइपिएस एपलाई ओपन गरिसकेपछि प्रथममा तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर रजिस्टर now भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। रजिस्टर नाउमा क्लिक गरिसकेपछि यहाँनिर अलाउ गर्नुपर्ने हुन्छ, अलाउ गरिदिनु होला र तपाईले आफ्नो मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राखिदिनु होला। यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको रजिस्टर मोबाइल नम्बरमा एउटा ओटिपी सेन्ड हुनेछ। तपाईको मोबाइल नम्बरमा आएको ओटिपी यहाँनिर राखेर भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुहोला। भेरिफाई गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो full name, email ID, user name, password create गर्नुपर्ने हुन्छ। पासवर्ड एउटा क्रिएट गर्नुहोला। अन्य एपहरूमा जसरी पासवर्ड क्रिएट गर्नुहुन्छ त्यसरी पासवर्ड क्रिएट गर्नुहोला। यहाँनिर तपाईले सबै कुरा फिल गर्नुहोला। नाम, email ID, user name. User name राख्दा तपाईको रेड आउनु भएन, जुन ग्रिन आउँछ तपाईले एउटा निक नाम राख्नुपर्ने हुन्छ, उक्त युजर नाम राख्नुहोला र पासवर्ड क्रिएट गर्नुहोला, जुन तपाईलाई नेक्स्ट टाइम तपाईको कनेक्ट आइपिएस एपलाई लगइन गर्नको लागि काम लाग्छ। त्यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसलाई एक्सेप्ट गरेर कन्टिन्यूमा क्लिक गरिदिनु होला र यहाँनिर तपाईको यसरी सक्सेसफुल्ली भनेर आउनेछ। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईलाई यसरी कनेक्ट आइपिएसको एपमा यसरी खुलेर आउनेछ। अब यहाँनिर तपाईले जुन अहिले भर्खरै राख्नुभएको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। यहाँनिर युजर नेम र पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गरिदिनु होला र अब यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईको रजिस्टर कम्प्लिट भइसकेको छ। यसरी सजिलै तपाईले कनेक्ट आइपिएसको एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। आइडी क्रिएट गरिसकेपछि प्रोफाइल कम्प्लिट गर्न र बैंक एकाउन्ट लिङ्क गर्न माथि राइट साइडमा अपडेटमा क्लिक गर्नुहोला। अपडेटमा क्लिक गरिसकेपछि माथि तपाईको डिटेल्स सो गर्नेछ र यहाँनिर तपाईले आफ्नो डेट अफ बर्थ, जेन्डर र तपाईले आफ्नो डिस्ट्रिक्ट पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला र सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि स्टेप 2 मा यहाँनिर तपाईले केही सेक्युरिटीको लागि यहाँनिर चुज गर्नुपर्ने हुन्छ। मैले एउटा कार चुज गरेँ, कार लेखिदिएँ। त्यसपछि यहाँनिर क्लिक गरेर कुन चुज गर्न चाहनुहुन्छ चुज गर्नुहोला। मैले भने अलरेडी चुज गरिसकेको छु, त्यसैले अर्को चुज गरेन। त्यसपछि सेकेन्डमा पनि कुनै एउटा चुज गर्नुहोला। मैले यो यहाँनिर फेभरेट स्पोर्ट भनेर फुटबल राखिदिएँ। त्यसपछि त्यसै गरी तपाईले क्वेसन आन्सर गर्नुहोला र सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि स्टेप 4 मा तपाईले आफ्नो इमेल आइडीलाई भेरिफाई गर्ने अप्सन आउँछ र यसमा भेरिफाईमा क्लिक गरिसकेपछि तपाईको इमेल आइडीमा एउटा ओटिपी जानेछ। ओटिपी यहाँनिर राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँनिर मैले इमेलमा आएको ओटिपी राखिसकेँ। अब भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गर्नुहोला। तपाईले पनि यसरी राखेर भेरिफाईमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईको mobile number, email ID verify भइसकेको छ। अब कन्टिन्यूमा फेरि क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले ट्रान्जेक्सन पिन यहाँनिर सेट गर्नुहोला र त्यसैलाई कन्फर्म गर्नुहोला। यसरी तपाईले आफ्नो ट्रान्जेक्सन पासवर्ड क्रिएट गरिसकेपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी जानेछ, उक्त ओटिपी फेरि यहाँनिर राखेर तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले ओटिपी राखेर भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाईमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो बैंक एकाउन्ट लिङ्क गर्ने अप्सन आइसकेको छ। यहाँनिर तपाईले आफ्नो निकनेम र एकाउन्ट नेम, त्यसपछि एकाउन्ट नम्बर, बैंक नेम र ब्रान्च नेम यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। सबै कुरा राख्नुहोला र कन्टिन्यूमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईले निकनेम, आफ्नो नेम, एकाउन्ट नम्बर र बैंकको नेम र कुन बैंकमा तपाईले एकाउन्ट खोल्नु भएको ब्रान्च नेम राखिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको बैंक एकाउन्ट लिङ्क भइसकेको छ। अब तपाईले सजिलै फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएस को प्रयोग गरेर आफ्नो केही ट्रान्जेक्सन फिसहरू बचत गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।